आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु बर्दिया जिल्लाका सशस्त्र प्रहरी प्रमुखज्यूलाई। यसै गरी आसन ग्रहण अध्यक्ष श्री खिलनाथ दाहालज्यूलाई। यसै गरी आसन जोड्न चाहन्छु बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री तेज प्रसाद पौडेलज्यूलाई, श्री उदय शमशेर राणाज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। चाहन्छु नेपालगञ्ज नगरपालिका एमालेका प्रतिनिधिज्यूहरू, नेकपा ए माओवादीका प्रतिनिधिज्यूहरू, नेकपा माओवादीका प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पार्टीका प्रतिनिधि।
हाम्रो नेपाली प्राविधिकबाट नयाँ प्रविधि प्रयोग गरी बनाइएको पुल हो। तेस्रो यसको पक्ष हो कि यस पुलले गर्दा हामीले फलामे पुलहरूलाई विस्थापित गर्न सफल भएका छौँ। र चौथो कुरा कि यस पुलले हामीलाई यसलाई चाहिँ शिक्षाको रूपमा लिएर यसबाट सडक विभागका प्रतिनिधि, कन्ट्र्याक्टरहरू र यसमा काम गर्ने कन्ट्र्याक्टर तथा अन्य कन्ट्र्याक्टरहरू र कन्सल्टेन्टहरूलाई हामीले यहाँ बोलाएर ट्रेनिङ दियौँ र त्यसबाट हामीले यतिखेर नेपालमा अन्य 40वटा पुल हामीले ठेक्का यस्तै खालको प्रविधिमा ठेक्कापट्टा लगाई नेपाल सरकारलाई प्रत्यक्ष रूपमा 10 करोड फाइदा हुने गरी गत आवामा हामीले काम गरेका छौँ। त्यसैले।
कोठियाघाटमा जुन यो सबभन्दा अहिलेसम्मको पुलहरूमध्येमा अहिलेसम्मको सबभन्दा लामो पुल र त्यो पनि तोकियोको समयभन्दा पहिले नै नेपालको आफ्नै प्रविधिद्वारा निर्माण गरेको यो पुलको तपाईँ हजारौँ दिदीबहिनी दाजुभाइहरूको बिचमा तपाईँहरूको साक्षीमा मैले यो आजको पुल उद्घाटन गरेको छु र नेपाल सरकारको तर्फबाट पनि आधिकारिक रूपमा उहाँलाई यो अन्य कम्पनीलाई सम्मानको कार्यक्रम हामी राख्नेछौँ ताकि यस्तो निर्माणको काममा सबैभन्दा पूर्व बनाउनेहरूलाई सम्मानित होस् र आगामी दिनहरूमा निर्माण काममा प्रेरणा पाउनुहोस्, सबैले प्रेरणा पाओस् भनेर। हुँदाखेरि आवत जावत गर्न गाह्रो हुन्थ्यो र पुलको अभावमा, यातायातको अभावमा उपचार गर्न पनि अभाव हुने र अकाल मृत्यु हुने पनि अवस्था थियो। यो पुलको निर्माण भएपछि पहिलो सबभन्दा जीवनलाई रक्षा गर्ने काम यस पुलले गरेको छ, यातायातको सेवा सञ्चालन गरेर। त्यसकारणले यो पुलको निर्माणले कृषि क्षेत्रमा पनि किसानहरूलाई पनि धेरै ठुलो तपाईँको सेवा दिएको छ, योगदान दिएको छ, एउटा बजार उपलब्ध गराएको छ। त्यति मात्रै होइन, पर्यटनको क्षेत्रमा पनि यो पुलले धेरै ठुलो योगदान दिनेछ।